एमालेका प्रभावशाली युवा नेताको महेश बस्नेतको क्षेत्र पनि हो। फेरि हेर्नुहोस्, तपाईँलाई चाहिँ चुनाव जित्नलाई त्यहाँनिर
होइन, यो तपाईँले यो भाष्य नै गलत भयो क्या। सुन्नु,
महेश बस्नेत त त्यहाँको लागि त हेभी वेटको नेता हो नि त, तपाईँले उहाँलाई प्रतिस्पर्धामा हराउन सक्ने सम्भावना छ प्रगति भन्नु
भन्दा अगाडि नै मैले उहाँलाई हराइदिइसकेको हो नि।
लोकप्रिय मतमा
लोकप्रियताले चुनाव जितिँदैन। हेर्नुहोस्, उनीहरूको आवश्यकता के भन्छ, कसले भनेको छ, कुन चाहिँ नागरिकले भनेको छ?
महेश बस्नेतलाई चुनावमा जिताउनुपर्छ भन्छन् भन्ने कुरा छ बाहिर।
अहिलेको वस्तुस्थिति भक्तपुर क्षेत्र नम्बर 2 लाई हेर्ने हो भने आम नागरिकहरूले महेशजीको जो प्रवृत्ति छ नि, महेश प्रवृत्ति, जो गुन्डा प्रवृत्ति छ नि, राजनीतिक पोलिटिकल सिन्डिकेट जो भक्तपुरमा लागू गर्न खोजिँदैछ नि, त्यो सिन्डिकेट यसपालि चाहिँ आम नागरिक भक्तपुर क्षेत्र नम्बर 2 का सचेत नागरिकले त्यो सिन्डिकेट तोड्नेवाला छन्। हेर्नुहोस्, आम नागरिकले वास्तविक चाहेको विकास कस्तो हो र त्यहाँका समस्याको सम्बोधन कसरी गर्नुपर्छ भन्ने विचार, त्यो चाहिँ मोडालिटी साजन विश्वकर्मासँग छ। प्रवृत्तिसँग हो मेरो लडाइँ होइन, अपराधीकरणहरूका विरुद्धको मेरो लडाइँ हो, राष्ट्रघात गर्नेहरूसँगको मेरो लडाइँ हो।
चुनाव
अहिले सुन्नुहोस्, अहिले पनि तपाईँलाई म स्पष्ट पार्छु, अहिले पनि हाम्रो नेपाली समाज यस्तो छ कि पुराना राजनीतिक दलहरूको पोलिटिकल सिन्डिकेटमा फसिरहेको छ हाम्रो प्रत्येक समाज, वडा, गाउँ, ठाउँ, सबै ठाउँहरू।
कुलमानजीले भन्नुभएको छ यो कुरा।
कुलमानजीलाई मेरो प्रश्न त्यसो हो भने उहाँको विमति कहाँनिर हो? मलाई प्रश्न, यसको जवाफ दिन सक्नुहुन्छ? उहाँको विमति के हो त?
तपाईँहरूले बढी पेल्न थाल्नुभयो नि त।
हामीले कहाँ पेल्यौँ?
उज्यालो नेपाल पार्टीको सदस्यहरूलाई चाहिँ राजनीतिक दलमा चाहिँ भित्राउनु भयो, तर अपमानित गर्नुभयो भन्ने कुरा छ कि राजनीतिक इमान्दारिता रासोपाले देखाएन छैन भन्ने कुरा छ।
यो त बिल्कुल गलत।
के हो यो?
राजनीतिक इमान्दारिता रासोपा जस्तो कुनै पनि दल छैन जसले चाहिँ इमान्दारिता देखाओस्।
त्यसो भएदेखि त 12 दिनमा तपाईँहरूको रासोपा उज्यालो नेपालसँग पार्टी छ, किन तपाईँहरूको पार्टी एकता भङ्ग भयो?
रासोपा मात्र एक पार्टी हो जसले चाहिँ इमान्दारिताका साथ, स्पष्टताका साथ हामीले छाती चौडा गरेर उहाँहरूलाई चाहिँ अङ्गमाल गऱ्यौँ। तर उहाँहरूको मन, उहाँहरूको भावना, उहाँहरूको सोच, उहाँहरूको विचार यति सङ्कीर्ण रहेछ कि भन्ने कुरा आम जनताले पनि बुझिसकेका छन्। उहाँहरूलाई व्यवस्थापन गर्न हामी शहीद हुन तयार भयौँ, तर उहाँहरू के गर्नुभयो, हामीले शहीद हुनको लागि मृत्युपत्रमा हस्ताक्षर गर्दै गर्दाखेरि पनि उहाँहरू त्यो कुरालाई स्वीकार गर्न सक्नु भएन। एक दिन अगाडि मात्र पार्टी एकतामा हामीले के गरेका थियौँ, उहाँलाई त वरिष्ठ पार्टीको उपसभापति बनाएको हो नि त। अनि पार्टीले एउटा निर्णय गर्ने, अनि उहाँ बाहिर गएर चाहिँ म पार्टीको सदस्य छैन भन्ने, भनेपछि बेमानी त को रहेछ भन्ने कुरा त स्पष्ट छ त।
होइन मोहन, दर्शक पनि यति बेला हामीसँग कुराकानी गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीका युवा नेता साजन विश्वकर्माजी हुनुहुन्छ। उहाँले भर्खरै मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिको बन्द सूचीमा उहाँको नाम चाहिँ सम्मिलित गरेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचन आयोगमा बुझाएको थियो। यद्यपि उहाँले आफ्नो नाम बन्द सूचीबाट फिर्ता लिनुभएको छ र भक्तपुर क्षेत्र नम्बर 2बाट गुन्डुबाट विशेष गरी चाहिँ चर्चित ठाउँ पनि हो, त्यहाँबाट चाहिँ प्रत्यक्ष निर्वाचनमा चाहिँ लड्ने हो भनेर उहाँले उम्मेदवारी पनि दिइसक्नु भएको छ। यो विषय र समसामयिक राजनीति विषयमा कुराकानी गर्नेछौँ। उहाँलाई स्वागत गर्छु। सर नमस्कार, आराम हुनुहुन्छ?
धन्यवाद, ठिक छु सर।
आखिर तपाईँले पनि आफ्नो पार्टीको निर्णयलाई मान्नु भएन होइन त? तपाईँले पनि समानुपातिक सूचीबाट नाम फिर्ता लिनुभयो, के हो यो? किन तपाईँले फिर्ता लिनुभयो?
होइन, पार्टीको निर्णय मान्नु भएन होइन कि पार्टीको निर्णयलाई शिरोधार्य गरेर भक्तपुर क्षेत्र नम्बर 2 का आम नागरिक पार्टी शुभचिन्तकको निर्देशनलाई स्वीकार गरे हो त्यो मैले।
भनेको भक्तपुर जनताको माग अनुसार तपाईँले काम गर्न खोज्नु भएको भन्ने हो तपाईँको?
एकदमै।
किनकि समानुपातिकको विषयलाई हेर्ने हो भने त यहाँ त तछाड मछाड हुन्छ, हेर्नुहोस्, यहाँ त बार्गेनिङ हुन्छ।
त्यही त
मलाई समानुपातिक सूचीमा नाम राखिदिनुहोस्, यति करोड, यति अरब, यति अरबै त नभनौँ, जस यति यति लाख भन्ने कुराहरू आउँछ। तपाईँले आफ्नो चाहिँ बन्द सूचीमा भएको नाम फिर्ता लिनुभयो, के हो?
होइन,
तपाईँले कसैबाट तपाईँ पनि त्यही खालको प्रभावमा परेर अथवा तपाईँको नाममा कसैलाई अर्कोलाई सिफारिस गरेर चाहिँ केही आर्थिक प्रलोभन गरेर यो गर्नुभएको त होइन नि तपाईँले?
त्यस्तो त हुनै सक्दैन नि, त्यस्तो हुन सक्दैन। पहिलो कुरा के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीमा कुनै पनि जिम्मेवारी, कुनै पनि प्रतिनिधित्व गर्नको लागि पैसाको लेनदेन हुँदैन। पहिलो कुरा यो कुरा बुझ्नु पर्यो। अर्को कुरा के हो भने साजन विश्वकर्मा जहिले पनि त्यागी भावना भएको मान्छे हो। हेर्नुहोस् होइन, बन्द सूचीमा रहनलाई साथीहरूले लामो सङ्घर्ष गरे, तर मैले पार्टी एकताको प्रक्रियालाई शिरोधार्य गरेर पार्टी एकता प्रक्रियालाई चाहिँ प्राथमिकतामा राखेर मैले मेरो आफ्नो उम्मेदवारी फिर्ता लिएको हो। र अर्को कुरा, भक्तपुर 2 नम्बर क्षेत्रमा आम नागरिकहरू जो सामान्य नागरिकहरू जो छन्, परिवर्तन चाहने जो नागरिकहरू छन्, ती नागरिकहरूबाट एउटा खालको चाहिँ आवाज आयो, जुन आवाजलाई मैले सम्बोधन गर्नुपर्ने थियो होइन।
त्यस कारणले गर्दा पनि भक्तपुर क्षेत्रको आम नागरिकको भावना र पार्टी सदस्यहरूको साथ सहयोग र सल्लाह सुझावले चाहिँ मैले त्यहाँबाट चाहिँ आफ्नो बन्द सूचीबाट चाहिँ नाम फिर्ता लिएर भक्तपुर क्षेत्र नम्बर 2 मा प्रत्यक्ष लड्ने तयारी म गरिरहेको छु।
भनेको तपाईँ समानुपातिकबाट चाहिँ संसद बन्दै गर्दा भक्तपुर जनताको चाहिँ भावना अनुरूप काम हुन सक्दैन थियो कि के हो खासमा?
होइन, त्यस्तो होइन। कुरा के हो भने भक्तपुर क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेदवार साजन विश्वकर्मा हुन्छ भन्ने कुरा आम पार्टी पङ्क्ति र आम नागरिकको चाहिँ त्यो आशालाई मैले सम्बोधन गर्नुपर्ने मेरो प्रमुख दायित्व हो। किनकि हिजो भक्तपुर क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीको 2079 सालमा सङ्घीय सांसदको उम्मेदवार बन्दै गर्दाखेरि पनि त्यो जेरो ग्राउन्डमा लडेको पात्र हो साजन विश्वकर्मा। त्यस कारणले गर्दा अहिले पनि आम नागरिकले तपाईँकै प्रतिनिधित्व हुनुपर्छ भन्ने जो माग भयो त्यो मागलाई सम्बोधन, नागरिकको मागलाई सम्बोधन गर्ने गरी मैले सबै निर्णयहरू गरेका छु। यो निर्णय
होइन कि तपाईँले समानुपातिकबाट जाँदाखेरि संसद बन्ने सम्भावना भएन, अप्रत्यक्ष लड्नुपर्छ भन्ने कुरा त होइन नि, के हो कुरा यो?
होइन, किन सम्भावना थियो, थिएन र होइन।
गाईगुई हल्ला पनि त्यो पनि आउँछ फेरि।
मेरो नम्बर 5 नम्बरमा दलित क्लस्टरमा थियो, क्लस्टरमा मेरो त सम्भावना थियो नि त त्यहाँ होइन। त्यस कारणले गर्दा त्यो समानुपातिक निर्वाचन प्रणालीबाट भन्दा पनि प्रत्यक्ष नै लड्नुपर्छ भन्ने त्यो माग भएको कारणले गर्दा त्यो आम नागरिकको चाहना किन छैन, किन छैन?
साधनमा त्यो क्षमता छ, प्रत्यक्ष चुनाव जित्ने क्षमता छ?
साजन विश्वकर्मासँग छ त
त्यो क्षेत्र त फेरि एमालेका प्रभावशाली युवा नेता महेश बस्नेतको क्षेत्र पनि हो। फेरि हेर्नुहोस् तपाईँलाई त चुनाव जित्नलाई त्यहाँनिर
होइन। यो तपाईँले यो भाष्य नै गलत भयो क्या। म कुनै पनि भक्तपुर 2 नम्बर क्षेत्र एउटा सीमित पार्टी, व्यक्ति र कुनै संस्थाको होइन, भक्तपुरको न्यायप्रेमी जनताको हो त्यो होइन।
होइन प्रभावको रूपमा हेर्ने हो भने त गगन महेश बस्नेत त त्यहाँको लागि त हेभी वेटको नेता हो नि त, तपाईँले उहाँलाई प्रतिस्पर्धामा हराउन सक्ने सम्भावना छ, त्यो मूल प्रश्न त्यो हो।
प्रभावको कुरा छैन, प्रभाव छैन। सुन्नु, योभन्दा अगाडि नै मैले उहाँलाई हराइदिइसकेको हो नि, योभन्दा अघिल्लो चुनावमै मैले उहाँलाई हराइसकेँ। महेश बस्नेतलाई भनेर तपाईँले जसरी चाहिँ नाम उच्चारण गरिरहनु भएको छ, महेशजीसँग त्यसरी मेरो उहाँसँगको मेरो प्रतिस्पर्धै होइन नि,
तर कडा प्रतिस्पर्धा हुन्छ भनेको छ नि हेर्नुहोस् है साथी, तपाईँले प्रतिस्पर्धीको रूपमा लड्ने भने उहाँले अहिले पछिल्लो समय हेर्ने हो भने महेश बस्नेतको लोकप्रियता एकदमै चर्चामा चुलिएको छ देशव्यापी रूपमा।
होइन। मेरो प्रतिस्पर्धा एउटा कुरा के भने तपाईँले जो व्यक्तिको नाम लिँदै हुनुहुन्छ होइन, के लोकप्रिय, सुन्नु न,
एमालेका केन्द्रीय सचिव पनि भए लोकप्रिय मतमा।
लोकप्रियताले चुनाव जितिँदैन हेर्नुहोस् होइन। चुनाव जित्नको लागि जनताको मन जित्नुपर्छ। त्यो सामाजिक सञ्जालमा लाइक, टिकटक के भन्छ त्यो कमेन्ट सेयर आएको भरमा चाहिँ लोकप्रियता होइँदैन। भक्तपुरका आम जनताले के भन्छन्? भक्तपुर क्षेत्र नम्बर 2 का न्यायप्रेमी र विकासप्रेमी र एउटा खालको परिवर्तन चाहने आम नागरिकले के भन्छ?
महेश बस्नेतलाई चुनावमा जिताउनुपर्छ भन्छन् भन्ने कुरा छ।
उनीहरूको आवश्यकता के भन्छ? कसले भनेको छ? कुन चाहिँ नागरिकले भनेको छ?
बाहिरको कुरालाई हेर्ने हो
गुन्डुमा बस्ने जुन भक्तपुर क्षेत्र नम्बर 2 का आम सदस्य त्यहाँको मतदाता नै होइन, तिनीहरूले त्यहाँ गएर भनिरहेका कुरा हो त्यो।
होइन, महेश बस्नेतले गुन्डुमा गरेको विकासको कारणले त महेश बस्नेत नै आउनुपर्छ भन्ने चाहिँ त्यहाँका जनताले अनुभूति गरेका छन् भन्ने कुरा छ।
तपाईँ अहिले पनि तपाईँले त्यसो होइन, त्यो एकदम बिल्कुल बिल्कुल गलत, त्यो बिल्कुल गलत हो।
79को निर्वाचन पछिको हेर्नुहोस् न।
तपाईँले अहिले पनि गएर भक्तपुर क्षेत्र नम्बर 2 मा गएर आम नागरिकसँग तपाईँ संवाद गर्नुहोस्। त्यो संवादबाट तपाईँले एउटै कुराको चाहिँ निचोड के पाउनुहुन्छ भने आम नागरिकहरू परिवर्तनको पक्षमा छन्, न्यायको पक्षमा छन् र एउटा समृद्धिको पक्षमा छन्। त्यस कारण त्यो समृद्धि न्यायको पक्षमा हुँदै गर्दाखेरि अबको मत परिवर्तन गर्न तयार छन्। किनकि परिवर्तनका लागि पनि आम नागरिकले के सोचिरहेका छन्? मत परिवर्तन गर्नुपर्छ, विचार सोच परिवर्तन गर्नुपर्छ भनेर लागिरहेका छन्। त्यस कारणले गर्दा तपाईँले भनेको जस्तो महेशजीको विषयमा जसरी तपाईँले चाहिँ लोकप्रियतावादी होइन, उहाँलाई चाहिँ एउटा
विकास प्रेमी कुरा उहाँले भन्नुहुन्छ नि त, मेरो कार्यकालमा जति गुन्डुमा विकास भक्तपुरमा विकास भएकै छैन भन्नुहुन्छ नि त।
बडेमान तपाईँले चाहिँ होइन, त्यो सुन्नु न, विकास मैले अहिले पनि तपाईँलाई भन्छु, विकासको मोडालिटी के हो त्यो कुरा बुझ्नुपर्छ क्या। कुनै नागरिकलाई त्यो नागरिकलाई एउटा किसानलाई सुकुम्बासी बनाएर गरिएको विकास, त्यसलाई विकास मान्ने कि नमान्ने? एउटा वातावरणीय पर्यावरणको दृष्टिकोणबाट त्यो पर्यावरणलाई बिगारेर दीर्घकालीन असर पर्ने गरी गरिएको विकासलाई विकास मान्ने कि नमान्ने, मूल प्रश्न यहाँनिर हो होइन। विकास त्यस्तो विकास हुनु पर्यो जुन विकासले नागरिकको सामाजिक, आर्थिक, राजनीतिक रूपमा परिवर्तन हुन सक्नु पर्यो क्या, त्यो मात्र वास्तविक विकास हो
भनेको भक्तपुरको सुन्नु न, भक्तपुरको लागि महेश बस्नेत अबको निर्वाचनमा पनि निर्वाचित हुन सक्दैनन् अथवा भक्तपुरमा महेश बस्नेतलाई जनताले रुचाउँदैनन् भन्ने कुरा हो तपाईँले भन्न खोज्नु भएको स्पष्ट रूपमा।
होइन। अब यस्तो छ, महेश बस्नेतलाई रुचाउँछन् कि रुचाउँदैनन् भन्ने कुरा तपाईँले पहिला गएर फिल्डमा गएर बुझ्नु पर्यो। अर्को कुरा, छिट्टै नै सन्निकट जनताले आफ्नो मत मार्फत चाहिँ उनलाई रुचाउँछ कि रुचाउँदैनन् भन्ने कुरा चाहिँ छिटै साबित प्रमाणित हुने नै छ। तर पनि यति कुरा भन्छु तपाईँलाई म, अहिलेको वस्तुस्थिति भक्तपुर क्षेत्र नम्बर 2 लाई हेर्ने हो भने आम नागरिकहरूले महेशजीको जो प्रवृत्ति छ नि, महेश प्रवृत्ति, जो गुन्डा प्रवृत्ति छ नि, राजनीतिक पोलिटिकल सिन्डिकेट जो भक्तपुरमा लागू गर्न खोजिँदैछ नि, त्यो सिन्डिकेट यसपालि चाहिँ आम नागरिक भक्तपुर क्षेत्र नम्बर 2 का सचेत नागरिकले त्यो सिन्डिकेट तोड्नेवाला छन्। हेर्नुहोस्, तोड्छन्, निश्चित रूपमा तोड्छन्, तोड्नु पनि पर्छ।
तोड्छन् होइन तपाईँ?
त्यो तोड्नको लागि नेतृत्व कसले गर्छ त भने साजन विश्वकर्माहरू जस्तोले मान्छेहरूले त्यसको नेतृत्व गर्छ।
होइन, महेश बस्नेतसँग त मिसन भिजन छ होइन, ठुलो दलको पार्टीको नेता सचिव समेत भएको व्यक्ति। तपाईँ त साधारण एउटा रासोपाको भर्खरै उम्रिँदै गरेको पार्टी सदस्य होइन, तपाईँसँग के छ मिसन भिजन? जनताले भक्तपुरमा तपाईँलाई जिताउने भन्छन् क्या, तपाईँलाई किन पत्याउने भन्छन् यार?
किन छैन होइन?
प्रश्न त्यो छ अहिले त।
पहिलो कुरा भक्तपुरलाई विकास गर्नका लागि त्यो खालको विकास गर्नको विकासको मोडालिटी कस्तो हुनुपर्छ भन्ने भिजन छ साजन विश्वकर्मासँग। आम नागरिकलाई अर्थतन्त्रमा कसरी जोड्ने भन्ने भिजन छ र त्यहाँको संस्कृति सम्पदा र त्यहाँको चाहिँ जाति भाषा धर्म संस्कृतिलाई कसरी संरक्षण गर्नुपर्छ भन्ने भिजन छ। अर्को कुरा के हो भने भक्तपुर क्षेत्र नम्बर 2 मा आम नागरिकले वास्तविक चाहेको विकास कस्तो हो र त्यहाँका समस्याको सम्बोधन कसरी गर्नुपर्छ भन्ने विचार, त्यो चाहिँ मोडालिटी साजन विश्वकर्मासँग छ र आम नागरिकसँग नजिकबाट समस्या हरेक सुख दुःखमा चाहिँ साथ दिएर हिँडेको साजन विश्वकर्मा हो। त्यसको आधारमा पनि सबैभन्दा ठुलो विचार, सबैभन्दा ठुलो एजेन्डा त्योभन्दा अरू के हुनसक्छ होइन? त्यस कारण मूल कुरा के हो भने अहिले जनताले परिवर्तन चाहेका छन्, त्यो परिवर्तनका एजेन्डाहरू साजन विश्वकर्मासँग छ। त्यो समृद्धिका, त्यो सुशासनका, त्यो राजनीतिक एजेन्डाहरू र अहिलेको समग्र नेपालको राजनीतिक जो एजेन्डाहरू छन् त्यो एजेन्डा सहित साजन विश्वकर्मा जनता माझमा गइरहेको छ। हेर्नुहोस्,
होइन, पछिल्लो समय रासोपाका नेताहरू एमालेका नेताहरूमाथि एकदमै धेरै चाहिँ आक्रोशित ढङ्गले जाइलागेको छ भन्ने कुराहरू छ होइन। जहाँ जहाँ लोकप्रिय नेताहरू उठेका छन् त्यहाँ त्यहाँ चाहिँ अब लोकप्रियताकै लागि भए पनि उठ्नुपर्छ भन्ने खालको एउटा चाहिँ त्यो खालको माइन्ड मेकअप गरेर चाहिँ लागि परेका छन् रासोपाका नेताहरू भन्ने कुराहरू छ।
लोकप्रियताको लागि होइन, यो गलत भाष्य, गलत भाष्य, गलत भाष्य।
तपाईँहरू पनि चाहिँ महेश बस्नेतलाई हराउनकै लागि चाहिँ लागि पर्नु भएको हो?
महेश बस्नेतलाई हराउनको लागि होइन भने तपाईँ व्यक्तिलाई किन केन्द्रित गरिरहनु भएको छ?
बाहिर त्यही छ चर्चा, बाहिर चर्चा त्यही छ नि त।
हाम्रो लडाइँ कहाँ हो सुन्नुहोस् न।
उनी पनि युवा हुन्, महेश बस्नेतमा के त्यस्तो खराबी छ, महेश बस्नेतले के त्यस्तो काम बिगारेका छन् र भन्ने पनि प्रश्नहरू गरिरहेका छन्।
हामी
तपाईँहरू युवाहरू मिलेर आउँदा त हुन्थ्यो होला नि भनेको छन् कतिपयले।
महेशजीले के, तपाईँले महेशजीलाई यति धेरै प्रायोरिटी दिइरहनु भएको छ कि म उहाँको नाम अहिले लिन चाहँदैन, तर मेरो प्रतिस्पर्धा कोसँग छ भने व्यक्तिसँग होइन, प्रवृत्तिसँग हो मेरो लडाइँ होइन। अपराधीकरणहरूका विरुद्धको मेरो लडाइँ हो, राष्ट्रघात गर्नेहरूसँगको मेरो लडाइँ हो होइन, भ्रष्टाचार गर्नेहरूसँगको मेरो लडाइँ हो, जनतालाई दास बनाउने दुष्प्रयास गर्नेहरूका विरुद्धमा मेरो लडाइँ हो। त्यस कारणले गर्दा मेरो लडाइँ व्यक्तिसँग होइन, प्रवृत्तिसँग हो। त्यस कारण त्यो प्रवृत्तिका विरुद्धमा लड्नका लागि भक्तपुर 2 नम्बर क्षेत्रमा साजन विश्वकर्माको सशक्त किसिमले त्यो राजनीतिक रूपमा, वैचारिक रूपमा, साङ्गठनिक रूपमा र विकासका योजना सहितको चाहिँ परिवर्तन गर्नका लागि मेरो उम्मेदवारी हो होइन। र आम नागरिकलाई दासत्वबाट मुक्त गर्दै स्वतन्त्रता दिलाउँदै वास्तवमै सार्वभौम किन छैन?
होइन, आजको दिनमा पनि नागरिकहरू दास हुनुपर्ने प्रवृत्ति छ, अवस्था छ साजनजी। तपाईँहरू जनतालाई भ्रमित बनाउने, दास बनिरहेछ जनता भनेर भ्रमित बनाउने।
अहिले पनि तपाईँ अहिले सुन्नुहोस्, अहिले पनि तपाईँलाई म स्पष्ट पार्छु, अहिले पनि हाम्रो नेपाली समाज यस्तो छ कि पुराना राजनीतिक दलहरूको पोलिटिकल सिन्डिकेटमा फसिरहेको छ हाम्रो प्रत्येक समाज, वडा, गाउँ, ठाउँ, सबै ठाउँहरू। राजनीतिक दलको सदस्यता बिना कुनै पनि सामाजिक काम, दैनिक जीवन चल्दैन। अहिले पनि सानोभन्दा सानो काम गर्न पर्यो भने पनि, चाहे त्यो धाराको पानीमा पानी लिन जानुपर्ने कुरामा किन नहोस्, चाहे त्यो कुनै सिफारिस वडामा सिफारिस लिन जानुपर्ने कुरामा किन नहोस्, राजनीतिक दलको ट्याग नलाइकन त्यसले कुनै पनि काम गर्न सक्दैन। हाम्रो स्थानीय सरकारहरू त्यस्तो बनाइदिएका छन्, त्यसलाई भन्छ पोलिटिकल सिन्डिकेट हो। त्यो पोलिटिकल सिन्डिकेट तोड्नका लागि पनि र वास्तवमै जनताले उन्नत लोकतन्त्र, हामीले जो संविधानले परिकल्पना गरेको जनताकै सार्वभौम सत्ता सम्पन्न भनेर भनेका छौँ नि, सर्वोच्च शक्तिशाली को हो भन्दाखेरि लोकतन्त्रमा जनता हो। तर अहिले के भयो, जनता चाहिँ एक दिवसीय लोकतन्त्रमा रोमलिएको छ। एक दिन मात्र उसले चाहिँ आफ्नो सार्वभौम अधिकार प्रयोग गर्छ, त्यसपछि अरू बेलामा के गर्छ त भन्दाखेरि जसलाई आफ्नो सार्वभौम सत्ता अधिकार सुम्पिएको हुन्छ नि, सार्वभौम अधिकार सुम्पिएको जनप्रतिनिधि ऊमाथि चाहिँ के गर्छ, शासन गर्छ।
दासत्वको मनोविज्ञानबाट ग्रसित बनाउँछ। भनेपछि यो कुरालाई
भनेको अहिलेको अवस्थामा पनि गणतन्त्र आइसक्दा पनि जनताहरू दास हुने प्रवृत्तिबाट चाहिँ उन्मुक्ति हुन सकेका छैनन् त्यसो भए।
हो, त्यो पोलिटिकल पुराना राजनीतिक दलहरूले स्थानीय सरकारसम्म गरिएको पोलिटिकल सिन्डिकेट जो छ नि, त्यो पोलिटिकल सिन्डिकेटले गरेको कुराहरूले गर्दा चाहिँ जनतालाई जबरजस्त रूपमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ दासत्व बनाउनको लागि बाध्य बनाइदिएको छ क्या। किनकि त कामै केही हुँदैन, राजनीतिक दलको पहिचान बिना कुनै केही पनि काम हुँदैन। पहिचान मात्र होइन, राजनीतिक दलको नेतृत्वसँग त्यो सामान्य वडा तहको काम गर्नको लागि पनि सामान्यभन्दा सामान्य मान्छेले पनि दलको ट्याग बिना त्यहाँ गएर काम गर्न सक्दैन।
जसमा तपाईँले अब यही प्रवृत्ति तोड्छु भनिरहँदा होइन, जसरी तपाईँहरू बालेन रवि मिल्नुभयो नि, लगायत अन्य वैकल्पिक शक्तिहरूसँग तपाईँहरू एकता गर्नुभयो नि, त्यस्तै एकता पुरानोहरूको बिचमा नै हुन थालिसकेको छ। भनेको तपाईँहरूले पनि गफै दिने मात्रै कुरा भयो। हेर्नुहोस्, त्यो तपाईँको त्यो प्रविधिहरू चाहिँ हट्ने देखिएन कि पुराना दलहरू चाहिँ अब ल हामीले चाहिँ गल्ती गऱ्यौँ भने स्वीकार्ने अवस्था रहेन, फेरि एकता गरेर भए पनि चुनावमा होमिने कुरा आयो। साजनजी, के हुन्छ अब, के छ देख्नु भएको छ भविष्य?
दुईटा कुरो, पहिलो कुरा के हो भने पुराना राजनीतिक दलहरूको एकता त हिजो पनि थियो, आज पनि छ, भोलि पनि हुन्छ। किन? फरक झन्डा, फरक पार्टी, तर सबैको एउटै उद्देश्य थियो, देश लुट्ने, जनतामाथि शासन गर्ने, होइन?
पुरानो मिल्दा चाहिँ देश लुट्ने, नयाँ मिल्दा चाहिँ देश बनाउने होइन त?
संविधान। सुन्नुहोस् न, म भन्दैछु, मैले भन्दैछु त, त्यसको त म प्रमाणित गरिदिन्छु नि। 46 साल पश्चात मात्र काङ्ग्रेस, एमाले, माओवादी लगायतका परम्परागत राजनीतिक शक्तिहरूले कतिपटक यो देशको बागडोर सम्हाले, कतिपटक यो देशको नेतृत्व गरे। त्यो कुरा इतिहासलाई हामीले सजिलै बिर्सिन मिल्छ? हामीले मिल्दैन। त्यो कुरा सम्झिनुपर्छ।
त्यसको उपलब्धिहरू पनि त भएको छ नि साजनजी।
सुन्नुहोस् न, उपलब्धि सुन्नु न, उपलब्धि मैले त्यस्तो कुरा होइन, मेरो कुरा
तपाईँहरू उपलब्धिलाई चाहिँ छायामा पारिदिएर नकारात्मक कुरालाई बाहिर ल्याइदिएर जनतालाई भ्रमित पार्ने भनेर रासोपा र अहिले नयाँ वैकल्पिक शक्तिहरूमाथि आरोप लगाएका छन् जनताहरूले। बुझ्ने नेपाली जनताले त रासोपाहरू नयाँ दलहरूलाई त दलै होइन भनिरहेको छ।
हो। पुराना राजनीतिक दलहरूले के गरे भन्दाखेरि उपलब्धि गरे। कहाँ उपलब्धि गरे भन्दाखेरि गिरिबन्धु टी स्टेटमा गएर उपलब्धि गरे, होइन? नक्कली भुटानी शरणार्थी प्रकरणमा गएर उपलब्धि गरे, होइन?
कारबाही भइरहेछ त, कारबाही भइरहेछ त, कारबाही गरिराखेको छ त।
भिजिट भिजा प्रकरणमा उपलब्धि गरे, हो, सुनकाण्डमा गरे, ललिता निवास प्रकरणमा गरे। कारवाही कहाँ गरेको छ? कुन चाहिँले कारवाही गरेको छ ल भन्नुहोस्?
देशको पूर्व गृहमन्त्री जस्ता व्यक्तिहरू चाहिँ अहिले पनि हिरासतमा छन्।
केही सुन्नुहोस् न, यहाँ एउटा कुरा, केही व्यक्ति केही पात्रलाई देखाएर त्यसको चाहिँ सञ्जाल जो छ नि, त्यसको चाहिँ आन्तरिक शक्तिलाई चाहिँ जोगाएर राखिरहेको यो प्रपञ्च मात्र हो क्या। यो जो मूल शक्ति हो, जसले चाहिँ त्यो गर्नको लागि, त्यो अपराध गर्नको लागि अपराध गर्ने पात्रहरू जो छन् तिनीहरू त अहिले पनि छाती फुलाएर खुलेआम अबको देशको बागडोर हामी सम्हाल्छौँ भनेर जनतालाई दिग्भ्रमित बनाउन हिँडिरहेका छन्। अनि त्यस्ता मान्छेहरूलाई
भनेको अहिलेको पुरानो दलका एकता चाहिँ जनतालाई भ्रमित पार्ने एकता हो त्यसो भए?
निश्चित रूपमा हो नि नयाँको अहिलेको मूल कुरा के हो भने अब नयाँहरू परम्परागत राजनीतिक शक्तिहरूले जसरी देशको लामो समयदेखि देश लुट्ने काम जसरी गरेका छन्, राष्ट्रघात गर्ने जो काम गरेका छन्, भ्रष्टाचार गर्ने र भ्रष्टाचारीलाई संरक्षित गर्ने जो राज्य संरक्षित अपराध गरिरहेका छन्, तिनीहरूलाई निस्तेज गर्नको लागि, तिनीहरूको शक्तिलाई कमजोर गर्नको लागि, तिनीहरूलाई त्यो जनताको सत्ताबाट चाहिँ बहिर्गमन गर्नको लागि वास्तवमै जनताको एउटा शक्ति बनाउनु पर्ने छ।
नयाँको चाहिँ के हो नि त्यसो भए तपाईँहरूको?
त्यो जनताको शक्ति बनाउने क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीले सबै छरिएर बसेका वैकल्पिक शक्ति केन्द्रहरूलाई एक ठाउँमा सङ्केन्द्रित गर्ने काम गर्यो। त्यो ऐतिहासिक निर्णय गर्यो। कुनै पनि पद, कुनै पनि लोभ, कुनै पनि अवसर बिना पार्टी एकता गर्यो।
एकता गरियो,
त्यो 12 दिनको कुरा सोधिनुहोस् न, त्यो
देखियो नि त। नयाँ बिचको एकता त 12 दिन पनि नटिक्दो रहेछ।
सन्दर्भ फरक होस् क्या।
अनि तपाईँहरूबाट देश विकासको कसरी अपेक्षा गर्ने जनताले भनेका छन् क्या साजनजी।
हामी त्यो सुन्नु, त्यो प्रश्न सुन्नु, तपाईँले अहिले भन्दै गरेको प्रश्न
कुलमान घिसिङलाई तपाईँले ल्याएर चाहिँ पार्टीमा ल्याएर चाहिँ जबरजस्ती चाहिँ तपाईँहरूले एकता गराइदिनु भयो, अन्तिममा शहीद बनाउने खालको त तपाईँहरू चाहिँ परम्परा रच्नु हो भन्ने आरोप लागेको छ तपाईँहरूलाई।
आरोप त लागिहाल्छ नि, आरोप लाग्नु स्वाभाविक कुरा हो नि।
अनि कसरी तपाईँहरू चाहिँ एकता भएर नयाँले देश विकास गर्छ भनेर जनता आश्वस्त हुने भन्नुहोस् त, विश्वस्त हुने?
सुन्नुहोस्, पहिलो कुरा के हो, पहिलो कुरा के हो, पहिलो कुरा के हो भने अहिले आम नागरिकले के बुझेको भनेका छन्, जनताको आदेश के छ भन्ने कुरा बुझ्नु पर्यो। जनताको आदेश यति बेला के छ भने जनता पूर्ण रूपमा वैकल्पिक शक्ति केन्द्रहरूलाई सङ्केन्द्रित गर्न चाहन्छ, एउटा शक्तिशाली समूह बनाउन चाहन्छ, शक्तिशाली राजनीतिक शक्ति बनाउन चाहन्छ, जो निर्णायक शक्ति बनोस्। त्यो भनेको चाहिँ त्यसको संयोजन कसले गरोस् भन्ने चाहन्छ भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले गरोस् भन्ने चाहन्छ। जनताको त्यो आदेशलाई हामीले सम्मान गर्दै हामीले सबै छरिएर बसेका स्वतन्त्र शक्तिहरूलाई, वैकल्पिक शक्तिहरूलाई हामीले संवाद गऱ्यौँ, सहकार्य गऱ्यौँ र एकीकृत हुनको लागि, सङ्केन्द्रित हुनको लागि, एउटा शक्ति निर्माणको लागि हामीले खुल्ला हृदयका साथ सबैसँग संवाद छलफल गऱ्यौँ।
त्यो छलफल गर्ने क्रममा विभिन्न दलहरूसँग, विभिन्न शक्तिहरूसँग छलफल गर्दाखेरि हामीले के पायौँ भन्दाखेरि केही शक्तिहरूले त्यो पार्टी एकतालाई चाहिँ आफ्नो पद, आफ्नो चाहिँ गिभ एन्ड टेक होइन, एउटा चाहिँ पदकै लागि चाहिँ बार्गेनिङ गरेको चाहिँ देखियो। त्यो पदको लागि बार्गेनिङ गर्ने होइन, भागबन्डा गर्ने, त्यो ढङ्गबाट आएको एकता चाहिँ फेरि दीर्घकालीन हुन सक्दैन। हेर्नुहोस्,
अनि तपाईँहरूले भनेको नमानेपछि चाहिँ पदको बार्गेनिङ गऱ्यो भन्ने आरोप लगाइदिने।
हामीले के भनेको छौँ?
स्पष्ट भन्नुभयो त, कुलमान घिसिङले भन्नुभएको छ मैले कुनै पदको चाहिँ बार्गेनिङ गरेको छैन। हेर्नुहोस्, म त
अनि उहाँलाई
साधारण सदस्य भएर पनि त्यो पार्टीको चाहिँ बसेर म काम गर्न चाहन्थेँ, उहाँहरू हामी म चाहिने रहेछ भनिदिनु भएको छ, तपाईँहरू आरोप लाउनु भयो।
कुलमानजीलाई सुन्नुहोस्, तपाईँले गलत कुरा गर्नुभयो।
कुलमान घिसिङले भन्नुभएको छ यो कुरा।
कुलमानजीलाई मेरो प्रश्न त्यसो हो भने उहाँको विमति कहाँनिर हो? मलाई प्रश्न, यसको जवाफ दिन सक्नुहुन्छ? उहाँको विमति के हो त?
तपाईँहरूले बढी पेल्न थाल्नुभयो नि त।
हामीले कहाँ पेल्यौँ?
उज्यालो नेपाल पार्टीको सदस्यहरूलाई चाहिँ राजनीतिक दलमा चाहिँ भित्राउनु भयो, तर अपमानित गर्नुभयो भन्ने कुरा छ कि राजनीतिक इमान्दारिता रासोपाले देखाएन छैन भन्ने कुरा छ।
यो त बिल्कुल गलत।
के हो यो?
राजनीतिक इमान्दारिता रासोपा जस्तो कुनै पनि दल छैन जसले चाहिँ इमान्दारिता देखाओस्।
त्यसो भए किन त 12 दिनमा तपाईँहरूको रासोपा उज्यालो नेपालसँग पार्टी छ किन तपाईँहरूको पार्टी एकता भङ्ग भयो?
रासोपा मात्र एक पार्टी हो जसले चाहिँ इमान्दारिताका साथ, स्पष्टताका साथ हामीले छाती चौडा गरेर उहाँहरूलाई चाहिँ अङ्गमाल गऱ्यौँ। तर उहाँहरूको मन, उहाँहरूको भावना, उहाँहरूको सोच, उहाँहरूको विचार यति सङ्कीर्ण रहेछ कि भन्ने कुरा आम जनताले पनि बुझिसकेका छन्। हेर्नुहोस्, सभापति रवि लामिछानेले उहाँहरूलाई ससम्मान स्वागत गर्दाखेरि उहाँहरूलाई सही ढङ्गबाट चाहिँ व्यवस्थापन गर्नको लागि हाम्रो पार्टीमा बरु हामी साथीहरू शहीद हुन तयार हौँ। उहाँहरूको व्यवस्थापनका लागि हामी पार्टी सदस्यहरू, पार्टी नेतृत्व गरिरहेका साथीहरूले उहाँहरूलाई व्यवस्थापन गर्न हामी शहीद हुन तयार भयौँ। तर उहाँहरू के गर्नुभयो, हामीले शहीद हुनको लागि मृत्युपत्रमा हस्ताक्षर गर्दै गर्दाखेरि पनि उहाँहरू त्यो कुरालाई स्वीकार गर्न सक्नु भएन। भनेपछि एकता भन्ने कुरा कागजी एकता मात्रै होइन, सबैभन्दा ठुलो कुरा विचार र भावनामा एकता हुनुपर्छ। त्यस कारणले गर्दा उहाँहरूको प्रवृत्ति के देखियो, न विचारमा एकता हुन सक्यो, न भावनात्मक रूपमा एकता हुन सक्यो।
अनि त्यसो हुन्थ्यो भने त उहाँहरूले कागजी रूपमा पनि त हस्ताक्षर गर्नु हुँदैन थियो होला नि त साजनजी।
फलस्वरूप के भयो,
उज्यालो नेपाल पार्टीले त बकाइदा रूपमा समानुपातिकको चाहिँ सूची पेश गर्ने दिनमा आफ्नो पार्टीका सम्पूर्ण सदस्यहरूको भावना विपरीत अनुरूप त रासोपामा समाहित हुन त गएकै हो नि त, त्यसलाई त नकार्न सकिएन नि त।
अनि उहाँहरूको प्रतिनिधित्वलाई हामीले पार्टीमा चाहिँ अन्तिम चरणमा गएर केही मिनेटमा गएर उहाँहरूलाई सम्बोधन गर्ने गरी हाम्रा साथीहरूलाई शहीद बनाएको होइन त, उहाँहरूको लागि व्यवस्थापन गर्नको लागि। यो कुरा बिर्सनुहुन्छ हामीले। उहाँहरूको पार्टी एकतालाई सम्बोधन गर्ने गरी, उहाँहरूलाई पार्टी एकतामा समाहित गर्ने गरी, उहाँहरूलाई ससम्मानका साथ एउटा स्वागत गर्नको लागि त हामीले बन्द सूचीमा त उहाँहरूका दिएको प्रतिनिधिलाई त पहिलो चरणमा 1-2 नम्बरमै राखेर त बन्द सूची बुझाएको हो नि त।
भनेको किन भाँडियो त त्यसो भए कुलमान र रासोपाको एकता भन्नुहोस् त स्पष्ट रूपमा आज 1-2 दिन।
हो, मूल कुरा के हो भने, एउटा पहिलो कुरा विचार हो, पहिलो कुरा, अर्को भावना हो, अर्को कुरा के हो भने हाम्रो सोच हो। उहाँहरूको भावना के थियो, सिङ्गो राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै आफ्नो अन्डर कन्ट्रोलमा तलसम्म भाग खोज्ने जो प्रवृत्ति थियो नि, अनि पार्टी एकता त भाग खोज्न लागि पार्टी एकता होइन।
भनेको सिओ बनेर छिरेर फाली बनेर निस्केर खोजेको कारण उज्यालो नेपालको पार्टीको सदस्यहरू भन्नु खोज्नु भएको।
उहाँहरूको डिमान्डै के हो भन्दाखेरि तल्लो तहसम्म नै भाग यति यति भाग चाहिन्छ भनेर जसरी चाहिँ बार्गेनिङ गर्नुभयो, त्यो बार्गेनिङ पार्टी सदस्य, पार्टी नेतृत्व र आम जनताले स्वीकार गरेको थिएन, जसलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले अनुमोदन गर्न सकेन होइन।
अनि त्यो त तपाईँहरूले छरेको भ्रम हो भनेर चाहिँ स्पष्ट पारिसके त उज्यालो नेपाल पार्टीकै चाहिँ पत्रकार सम्मेलन गरेरै कुलमान घिसिङले भने त भन्नु भएन।
अब उहाँ सुन्नुहोस् न, कुलमानजीको विषयमा तपाईँलाई म एउटा कुरा भन्छु है, अब धेरै गरेर उहाँको विषयमा पनि धेरै चर्चा नगरौँ। उहाँको पहिलो कुरा के हो भने उहाँले अस्ति मन्त्री हुँदै गर्दाखेरि म कुनै पनि पार्टीको सदस्य छैन भनेर भन्नुभयो नि। केही दिन अगाडि मात्र पार्टी एकतामा हामीले के गरेका थियौँ, उहाँलाई त वरिष्ठ पार्टीको उपसभापति बनाएको हो नि त। अनि पार्टीले एउटा निर्णय गर्ने, अनि उहाँ बाहिर गएर चाहिँ म पार्टीको सदस्य छैन भन्ने, भनेपछि बेमानी त को रहेछ भन्ने कुरा त स्पष्ट छ त होइन।
होइन, मन्त्री पदमा हुनुहुन्थ्यो, मन्त्री तपाईँलाई पनि त थाहा थियो नि त, कुलमान घिसिङ मन्त्री पो हुँदै हुनुहुन्छ, उहाँले पनि त यो अहिलेको चाहिँ निर्दलीय सरकारमा चाहिँ उपस्थिति जनाउँदै गर्दा कुनै पार्टीको ट्याग राख्दा भोलि त्यसले रासोपालाई पनि प्रश्न उठाउन सक्थ्यो भनेर त्यो भन्नुभएको हुन पनि सक्छ नि।
अनि हामीले के भनेको थियौँ त
त्यो त यथार्थ रूपमा त उहाँले पछि आएर त उहाँले स्वीकार गर्नुभयो, राजीनामा दिनुभयो, त्यो स्वीकारेर त राजीनामा दिनुभयो उहाँले।
त्यसो हेर्नुहोस्, पहिलो कुरा के हो भने जनतालाई दिग्भ्रमित बनाउनुहुन्न। हेर्नुहोस्,
भनेको कुलमान घिसिङले चाहिँ जनतालाई भ्रम बनाउन खोजेका हुन्
उहाँले जनतालाई भ्रमित बनाउन खोज्नुभयो होइन।
भनेको रासोपाले कुलमान घिसिङसँग बदला लिनु खोजेको रहेछ त्यसो भए होइन त, किनकि उनले त सभापति लिए, उपसभापति लिए, त्यहाँ गएर चाहिँ होइन भने यिनी त हाम्रो खिलाफ रहेछ भन्ने भयो तपाईँहरूले।
बदला किन बदला लिने होइन, उनीसँग बदला लिन पनि हामीलाई के आवश्यकतै छैन। हामीले के चाहेका थियौँ, कुलमानजी पनि एउटा वैकल्पिक शक्ति केन्द्रको एउटा धार हो, त्यो धारलाई हामीले सङ्केन्द्रित गर्न खोजेका थियौँ जनताको भावना र मर्म अनुसार। तर उहाँले जुन खालका पछिल्लो दिनहरूमा जसरी राजनीतिक रूपमा भन्दा पनि एउटा व्यक्तिगत रूपमा उहाँले जसरी एउटा पार्टीभित्र बार्गेनिङ गर्ने एउटा खालका दुष्प्रयास गर्नुभयो नि, त्यो दुष्प्रयास चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी र आम पार्टी सदस्य र आम नागरिकलाई चाहिँ स्वीकार्य थिएन। कारणले गर्दा हामीले त्यो आम नागरिकले स्वीकार गर्न नसकेको सहमति अथवा चाहिँ उहाँहरूको डिमान्ड माग त्यो हामीले सम्बोधन गर्न सकेनौँ। त्यस कारणले त उहाँहरू पार्टी छुट्नु होइन।
अँध्यारोमा रहेका नेपालीहरूलाई उज्यालो छर्ने काम गरेका कुलमान घिसिङमाथि तपाईँहरूले गम्भीर आरोप लगाउँदै हुनुहुन्छ। हेर्नुहोस् है, पार्टीको चाहिँ अहिले त उनी अध्यक्ष पनि भइसकेका छन्,
गम्भीर आरोप लगाएको होइन, हेर्नुहोस् यो गम्भीर, यो तपाईँले एकदमै गलत गर्नु, गम्भीर आरोप होइन यो जनताले पुष्टि गरेका कुरा हो, मैले आरोप लगाएको कुरा होइन। यदि सुन्नुहोस् न, अब उहाँको अबको प्रश्न त
उनको इमान्दारितामाथि त जनताले प्रश्न गरेका छैनन् नि। हेर्नुहोस् त, तपाईँले प्रश्न गरिरहनु भएको हो, उनले गरेका त्याग, उनले चाहिँ जनतालाई आज 18-18 घन्टा लोड सेडिङमा चाहिँ बस्नुपर्ने बाध्य भएका नेपाली जनतालाई आज उज्यालोमा चाहिँ उहाँले परिणत गरेर काम गरेर देखाउनु भयो।
त्यो कुरामा त त्यही कुरालाई त उहाँको क्षमता दक्षतालाई त हामीले सम्मान गरेर नै राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ उपाध्यक्ष बनाएका थियौँ नि हामीले त्यो ढङ्गबाट पनि उहाँलाई स्वीकार गर्न तयार भएका थियौँ नि।
काम गरेका नेता हुन् कुलमान घिसिङ।
तर उहाँले के गर्नुभयो भन्दाखेरि पार्टी एकताको प्रक्रियालाई पार्टी एकताको मर्मभन्दा बाहिर गएर चाहिँ जसरी बार्गेनिङ गर्न थाल्नुभयो, पटक पटक आफ्ना एजेन्डा आफ्ना मागहरू फरक फरक ढङ्गले फरक फरक समयमा फरक फरक ढङ्गबाट चाहिँ उहाँले प्रस्तुत गरिसकेपछि उहाँ अस्थिर हुनुहुँदो रहेछ भन्ने कुरा स्पष्ट हो।
भने कुलमान घिसिङकै कारणले यो पार्टी एकता तोडियो त्यसो भए नि त, तपाईँको निष्कर्ष यही हो, निष्कर्ष त्यही हो।
निश्चित रूपमा उहाँकै एकदमै एकदमै
अब कुलमान घिसिङसँग त तपाईँहरूको 12 दिनमा एकता तोडियो, अब अर्का चाहिँ महानगरपालिकाका मेयर बालेन शाह पनि हुनुहुन्छ। अब यो एकता चाहिँ कहिलेसम्म जान्छ भन्ने पनि मान्छेले धेरैले प्रश्न गर्न थालेका छन्।
होइन, पार्टी हो। हेर्नुहोस्, विचार मिल्ने, सुन्नु न एउटा कुरा यस्तो मिलनजी, एउटा कुरा के हो
अब एउटा फेसबुकमा बोलेरै आएका नेता, अर्को फेसबुकमा लेखेर आएका नेता, एउटा बोल्दै नबोल्ने अर्को बोलेर चाहिँ राजनीतिमा आएका नेता छन्। के होला केमिस्ट्री कसरी मिल्छ भन्नु त? बोल्दै नबोल्ने मान्छेसँग तपाईँहरूको भावना मिल्छ, मन मिल्छ?
होइन, बोल्ने नबोल्ने भन्दा नि होइन, यस्तो हुन्छ, सबैको आफ्नो खालको चाहिँ क्षमता होइन, आफ्नो दक्षता हुन्छ। हेर्नुहोस्, कोही लेखेर बोल्लान्, कोहीले चाहिँ हेरेर बोल्लान्, कोहीले देखेर सुन्लान् होइन, त्यो फरक फरक कुरा हो, सबैसँग आफ्नो क्षमता छ। तर मूल कुरा के हो भने देश, जनता, विकास र समृद्धि अनि सुशासन, यी कुराहरूलाई प्राथमिकता कसले राख्छ भन्नेसँग चाहिँ हाम्रो विचार मिल्न जान्छ।
होइन, प्राथमिकता त तिनै एउटाले भनिरहेको छन्, जो जो आए पनि दल खोल्नेहरूले त हामीले देश विकास नै हाम्रो प्रमुख एजेन्डा हो, देशलाई सुशासन नै प्रमुख एजेन्डा भन्छन्।
त्यो भन्दा सुन्नु न, होइन होइन होइन, त्यसो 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 हो, देश जनता, सुन्नु न, देश जनता विकास समृद्धिलाई प्राथमिकतामा राख्ने कुनै पनि नेतृत्वले कसैले पनि आफ्नो व्यक्तिगत फाइदाका लागि बार्गेनिङ गर्दैन, यो कुरा चाहिँ बुझ्नु पर्यो
आजसम्म कसले गर्यो या कोबाट हुन्छ भन्ने देखियो त। भने कुलमान जस्तो खालको चाहिँ जुन एकतामा समस्या आयो बालेनसँग आउँदैन त्यसो भए ढुक्क हो तपाईँहरू।
होइन। मैले अघि पनि भनिहालेँ तपाईँलाई, भोलि बालेन मैले व्यक्तिसँग कुरै गरिनँ के, प्रवृत्ति विचारसँग कुरा गर्दैछु। भोलि बालेनजीसँग पनि त्यो खालको प्रवृत्ति आयो भने बालेनजी आउट हुन्छ होइन। पार्टीभित्र अरू कुनै व्यक्ति कुनै नेतृत्व त्योभन्दा विचारभन्दा बाहिर गयो भने, जनताको विचार भावना मर्मभन्दा बाहिर गयो भने त्यो मान्छे आउट हुन्छ नि, स्वाभाविक कुरा हो होइन। त्यस कारणले जनताको विचार भावना मर्मलाई सम्बोधन गर्न जसले सक्छ त्यो नेतृत्व हुनसक्छ।
भनेको अहिले रवि र बालेन बिच लप परिरहेको छ त्यसो भए नि त,
त्यो
सिधा भन्दा मायाप्रति छ उनको अहिले सम्बन्ध बसिरहन्छ त्यसो भए।
होइन, अब यस्तो हुन्छ, रवि र बालेनजीको लभ पर्या होइन क्या, यो जनताको भावना मर्मलाई सम्बोधन गरे हो, त्यो बुझ्नु पऱ्यो नि त।
यसरी गरौँ न, जनताले त तिनैजनालाई चाहिँ एक ठाउँमा हुन
यहाँ व्यक्तिको लभ पर्ने र नपर्ने कुरा होइन, होइन, जनताको चाहना मर्म भावना र जनताले चाहेका कुराहरू हुनुपर्छ भन्ने जो भावना छ नि, त्यो भावनालाई सम्बोधन गर्ने कुरा हो बालेन रवि भनेको अहिलेसम्म। तर यो सन्दर्भमा बालेनजीले चाहे रविजीले चाहे पार्टीका कुनै पनि नेतृत्व तहले जनताको भावना मर्मभन्दा फेरि बाहिर जाने दुष्प्रयास गर्यो भने, त्यो कोसिस गर्यो भने त्यो कोसिस चाहिँ असफल हुन्छ।
होइन, कोसिस होइन, प्रमाणितै भइसक्यो नि साजनजी। तपाईँहरू कुन भ्रममा हुनुहुन्छ आज पनि? 12 दिने एकता तोडिएको अनुभव त तपाईँहरूमाथि नै छ नि। कम्तीमा नेकपा चाहिँ योभन्दा पहिला बनेका नेकपा चाहिँ दुई तिहाईको सरकार बनायो, कम्तीमा पुरानो दलसँग त 1-1.5 वर्ष सहकार्य गर्न सक्ने खालको वातावरण क्रिएट गर्यो। नयाँमा त 12 दिन पनि एकता हुन सकेन भनेपछि कुलमान, बालेन, रवि यी सबै भनेका चाहिँ आफ्नै राजनीतिक रोटी सेक्ने हुन्।
यस्तो हुन्छ होइन, यो गलत
उनको स्वार्थ मिले मिल्छन्, नमिले मिल्दैन, पुरानो बरु कम्तीमा राजनीतिक रूपमा चाहिँ उनीहरूसँग इमान्दारिता छ, उनीहरूले त्यति धेरै जनतालाई उ गर्न सक्दैनन् अथवा विश्वास गुमाउनु।
ए पुराना राजनीतिक दलहरूलाई चाहिँ 35 वर्षदेखि धोका विश्वासघात गर्दै आएकालाई चाहिँ विश्वास गर्ने, जसले 35 वर्षदेखि चाहिँ जनतामाथि विश्वासघात गर्दै आएको छ। अनि नयाँ भन्नेहरू जसले चाहिँ तपाईँले चाहिँ केही दिनमा चाहिँ केही प्राविधिक कारणले गर्दा चाहिँ असन्तुष्टि अथवा चाहिँ असमझदारी बढेको कारणले चाहिँ उनीहरूले चाहिँ विश्वासघाती भन्ने, यो त तपाईँको प्रश्न भएन।
होइन, नयाँ मान्छे त पदको त बार्गेनिङ देखियो नि त, तपाईँले भन्दै आएको त्यही होइन।
पदको मैले भनिहालेँ नि, अघि मैले भनिहालेँ नि, पदको पद सुन्नु
पद नमिलेपछि, बार्गेनिङ भागभन्डा नमिलेपछि त तपाईँहरू पनि त मिल्न सक्नु हुँदैन भनेपछि त आखिर देशले निकास पाउने त तपाईँहरूबाट पनि रहन्छ भन्ने कुरा छ।
हो, हामीले के भन्यौँ सुन्नु न, भागबन्डा भन्ने शब्दै गलत हो भने के। पार्टी एकता त विचारमा आधारित हुनुपर्छ होइन। पार्टी एकता भन्ने कुरा चाहिँ विचारमा आधारित हुनुपर्छ, एजेन्डामा आधारित हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। त्यस कारण विचार एजेन्डामा विचार मिल्नेहरू एक ठाउँमा हुन्छन्, विचार नमिल्ने एजेन्डा नमिल्नेहरू फरक हुन्छन्, स्वाभाविक कुरा।
कागजी रूपमा तपाईँले अहिले जसरी बालेन शाहलाई चुनावपछि प्रधानमन्त्री बनाइदिने भनेर जुन तपाईँहरूले एग्रिमेन्ट गर्नुभयो नि, त्यसको पनि व्यापक आलोचना भएको छ। हेर्नुहोस् है साजन, यसलाई कसरी हेर्नु भएको छ? यो तपाईँहरूले जति नै रटान जे भने पनि सुशासन सुसज्जित राजनीति भने पनि उही पुरानै ढङ्गा भयो कि खालि सिसीमा पुरानो उहीको निमे भने जस्तो खालको देखियो भने कागजमा तपाईँहरू देशको
कसरी भयो, कसरी भयो, कसरी भयो? हामीले अबको सुन्नु न, अबको देशको सुन्नु न,
प्रधानमन्त्री जस्तो पद, देशको बागडोर सम्हाल्ने जस्तो कुरालाई कागजमा तपाईँहरू उतारिदिने, कागजको प्रधानमन्त्री घोषणा गरिदिने,
कस्तो कुरा नि, आम नागरिकले चाहेको कुरा हामीले सम्बोधन गरेको होइन।
चुनाव अगावै तपाईँहरूले प्रधानमन्त्री भागभन्डा गर्ने, चुनाव अगावै प्रधानमन्त्री भागभन्डा गर्ने भने
सुन्नु न, आम नागरिकले चाहेको कुरालाई सुन्नुहोस् न, आम नागरिकले चाहेको कुरा सम्बोधन गरेको, यो कुरा आम नागरिकले चाहेको कुराको सम्बोधन गरेको। त्यस कारण गर्दा तपाईँले त्यो कागजी रूपमा गरिएको सम्झौता मात्र होइन, जनतासँग गरेको प्रतिबद्धता पनि हो त्यो, होइन?
तर भागभन्डा गऱ्यो भन्ने आरोप त तपाईँहरूलाई लाग्यो नि त।
त्यो भागबन्डा हो यो, त्यो पूर्ण रूपमा त्यो
हो त, तपाईँले गर्नु भएकै हो त। चुनावपछि त बालेन शाहलाई प्रधानमन्त्री बनाउँछौँ भनेर लेखेर तपाईँले बालेन शाहलाई राजसभामा ल्याए होइन?
भागबन्डा हो र त्यो हामीले चाहिँ प्रधानमन्त्रीको रूपमा उहाँलाई अगाडि सारेको।
त्यो भए त काङ्ग्रेस र एमालेमा तपाईँहरूमा के फरक भयो भने क्या?
सुन, हाम्रो पार्टीले बालेनजीलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारेको हो। किन? किनकि आम नागरिकले अहिलेको प्रधानमन्त्रीको रूपमा बालेन शाहलाई हेर्न चाहन्छ, होइन?
महानगर सम्हाल्न नसक्ने नेताले देशलाई कसरी हाँक्छन् भन्ने पनि आरोप लाग्यो। के हो यो भन्नुहोस् त?
होइन त कसले भन्यो यो? त विरोधी, यो विरोधीहरूले बोलेको कुरा हो।
5 वर्षलाई त बालेन शाहलाई जनताले चाहिँ काठमाडौँको जनताले अनुमोद गरेका थिए, आखिर 3 वर्षमा उनी चाहिँ छोडेर हिँडे नि त।
हेर्नुहोस्, होइन, यो स्थानीय सरकारमा मात्र होइन, अब स्थानीय सरकारमा होइन, केन्द्रीय सरकार र केन्द्रीय सत्ताबाट नै हस्तक्षेप गर्नुपर्छ विकास समृद्धिको लागि। त्यस कारणले गर्दा जनताले बालेनजीलाई एउटा विकल्पको रूपमा अगाडि सारेको हो। त्यो अगाडि दिए विकल्प दिएको विकल्पलाई राष्ट्रिय स्वतन्त्र पार्टीले अनुमोदन मात्रै गरिदिएको, हेर्नुहोस्, होइन? जनताले दिएको म्यान्डेट हो नि त्यो त। जनताले दिएको म्यान्डेटलाई राष्ट्रिय स्वतन्त्र पार्टीले एक्सेप्ट गरेको हो, स्वीकारेको मात्र हो बालेनजीलाई प्रधानमन्त्रीको रूपमा प्रस्ताव गरेर। त्यस कारणले गर्दा यसलाई चाहिँ राजनीतिक सौदाबाजी र राजनीतिक सम्झौता र राजनीतिक एउटा चाहिँ लेनदेनको कुरा होइन कि यो परिवर्तनको एउटा नयाँ सुरुवात हो। जनताको माग र सम्बोधनलाई चाहिँ हामीले सम्बोधन गर्ने गरी अगाडि बढेका हौँ। त्यस कारणले गर्दा जनताको चाहनाभन्दा हामी दायाँ बायाँ हुँदैनौँ। जनताले जे चाहेका छन् त्यो कुरा हामी दिने हो, चाहे
भनेको चुनावपछि बालेन शाह प्रधानमन्त्री बन्छन् देशको।
बन्छन्। अहिलेको राष्ट्रिय राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टी निर्णायक शक्ति हुनेवाला छ। त्यसकारण त्यो निर्णायक शक्ति हुँदै गर्दाखेरि जनताको आवश्यकता, जनताको भावनालाई सम्बोधन गर्ने गरी अबको प्रधानमन्त्री बालेन शाह हुन्छन् भन्ने कुरामा दुई मत छैन।
होइन, योभन्दा अगाडि त तपाईँहरू रवि लामिछाने प्रधानमन्त्री बन्नुपर्छ, देशको बागडोर सम्हाल्ने भनेको रवि लामिछाने भन्दै हिँड्नुहुन्थ्यो, अहिले फेरि बालेनतिर सर्नुभयो।
होइन, सुन्नु न, रविजी यस्तो नि त, रविजी त किङ मेकर हो नि।
किन यसो गर्नुहुन्छ तपाईँहरू?
रविजी किङ मेकर हो, हेर्नुहोस्, किङ मेकर। उहाँ किङ मात्र होइन कि किङ मेकर हो उहाँ। तपाईँले जसरी विश्लेषण गर्दै हुनुहुन्छ नि त्यो गलत छ। हेर्नुहोस्,
होइन, तपाईँहरूले भने होइन, हिजो रवि लामिछाने देशको प्रधानमन्त्री बन्नुपर्छ भनेर तपाईँहरू आज बालेनलाई प्रधानमन्त्री बनाउनु चक्करमा हुनुहुन्छ।
मैले भन्दैछु त, रविजी किङ मेकर हो भने रविजी नेपाली राष्ट्रिय राजनीतिको किङ मेकर हो अहिलेको सन्दर्भमा। उहाँले गरेको त्यो त्याग, त्यो समर्पण, अब नेपालमा माओवाद, लेनिनवाद, मार्क्सवाद जति पनि वादहरू छन् नि, यी वादहरू निस्तेज हुन्छन् र रविवादको उदय हुन्छ। त्यसको नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टी र रविजीले गर्नुहुन्छ। हेर्नुहोस्,
भनेको व्यक्ति केन्द्रित राजनीति राजसभामा गर्छ त्यसो भए होइन त?
व्यक्ति केन्द्रित भनेकै छैन।
तपाईँ रविवाद भयो, व्यक्ति केन्द्रित भयो।
मैले कहाँ भने रविवाद भनेको व्यक्ति केन्द्रित हुन्छ र? रवि लामिछाने व्यक्ति हो, तर रविवाद राष्ट्रिय स्वतन्त्र पार्टीले निर्माण गरेको एउटा चाहिँ सिद्धान्त हो, वाद हो। त्यसलाई वादको रूपमा हामी परिवर्तन गर्छौँ। जसले त्यो वादले के गर्छ? समृद्धिको कुरा गर्छ। त्यो वादले के गर्छ? सुशासनको कुरा गर्छ। त्यो वादले के गर्छ? जनताका चाहिँ आम समस्याहरूको सम्बोधन गर्छ। त्यो वादले के गर्छ? वास्तवमै जनतालाई सार्वभौम सत्ता सम्पन्न बनाउँछ। त्यस कारणले त्यो रविवादलाई नेपालको राष्ट्रिय राजनीतिमा नेपालको माटोमा प्रादुर्भाव भएको मौलिक वाद हो। त्यो मौलिक वादलाई चाहिँ हामीले अब दस्तावेजीकरण गर्दै महाधिवेशनमा अब रविवादको चाहिँ उदय हुनेछ भन्ने कुरामा हामी एउटा चाहिँ प्रयास गरिरहेका छौँ।
महाधिवेशनको कुरा गरिहाल्नु भयो यहाँले। महाधिवेशन नजाँदासम्म त्यहाँ पुग्ने बेलासम्म रासोपै लगभग फुटको सङ्घारमा पुगिसकेका हुन्छ भन्ने कुरा छ। अहिले त चरम असन्तुष्टि रासोपाभित्र छ भनेर हेर्नुहोस् है।
हाम्रा विरोधीहरूले यस्ता कुरा गर्छन्,
तपाईँका नेता कार्यकर्ताहरू विरोधी होइन, तपाईँकै नेता कार्यकर्ताहरूले फेसबुकमा पर्याप्त मात्रामा लेखिरहेछन्, भनिरहेछन्, विरोध जनाइरहेछन्।
त्यो त लेख्नु पऱ्यो, लेख्नुपर्छ।
अब पार्टी फुट्यो, अब पार्टी हाइज्याक भयो, रविको हातमा पार्टी छैन, अब बालेनले हाइज्याक गर्छ अथवा कुलमान हुँदाखेरि कुलमानले हाइज्याक गर्छन्, अब अन्यद्वारा आएर चाहिँ विवेकशील साझा पार्टीले चाहिँ हाइज्याक गर्छ भन्ने कुराहरू आइसकेको छ।
पार्टीको नेतृत्व, पार्टी सुन्नुहोस् न,
हेर्नुहोस् है, के हो यो?
पहिलो कुरा के हो, राष्ट्रिय स्वतन्त्र पार्टी व्यक्तिले हाइज्याक गर्दैन, विचारले हाइज्याक गर्ने हो।
खतरामा छ रासोपा?
त्यस कारण जसले विचारको नेतृत्व गर्न सक्छ, जसले नीतिको नेतृत्व गर्न सक्छ, त्यही मान्छेले पार्टीलाई नेतृत्व गर्छ, होइन?
चरम असन्तुष्टि त बढ्यो त रासोपामा।
स्वाभाविक कुरा हो। पार्टीभित्र जहाँ चाहिँ एउटा जीवन्त पार्टीभित्र त अन्तर्सङ्घर्ष हुनु स्वाभाविक कुरा हो नि, किनभने राष्ट्रिय स्वतन्त्र पार्टी त जीवन्त पार्टी हो, होइन? मृत पार्टी होइन नि त। मृत पार्टीमा मात्र सुन्नुहोस् न, मृत
देखिहाल्यो नि त्यो त। तपाईँ प्राइमेरी इलेक्सन भन्नुभयो, हामी फरक भन्नुभयो, लास्टमा नाम आफ्नो आफ्नो आसेपासेको नाम हालिदिनु भयो।
कहिले त्यस्तो गरेको छ?
देखिएन प्राइमेरी इलेक्सनको कुरामा यो तपाईँको समानुपातिक चाहिँ सूचीकरणको विषयमा कति आलोचित हुनु पऱ्यो, तपाईँहरू सम्हाल्नु परेन?
प्राइमेरी इलेक्सनमा प्राइमेरी पक्नु म छु यसमा पक्नु, आलोचना हुनुपर्ने। सुन्नुहोस् मेरो कुरा, पहिलो कुरा के, मेरो कुरा सुन्नुहोस् न, मेरो पहिलो कुरा सुन्नुहोस्।
फटाफट तपाईँहरूको नेताहरूले नाम फिर्ता लिए।
पहिलो कुरा के हो, पार्टी एकता प्रक्रियालाई चाहिँ सम्बोधन गर्नुपर्ने आवश्यकता थियो। त्योभन्दा पार्टीबाट गएका जति पनि समानुपातिक उम्मेदवारहरू हुन्छ नि, सबै एउटा प्रक्रियाबाट जानुभएको छ। पार्टीबाट आएका साथीहरू सबै पार्टीको लिडरसिप एकाडेमी, पोलिटिकल प्रक्सिमिटी र आन्तरिक मतदान मार्फत नै अगाडि बढ्नुभएको साथीहरू हुन् है। अरू एकता प्रक्रियाबाट आएका साथीहरूलाई पनि सम्बोधन गर्नुपर्छ, ती साथीहरूलाई पनि सँगै सहकार्य गर्नुपर्छ भनेर उहाँहरूको क्षमतालाई पनि सम्बोधन गर्ने गरी हामीले गरेको ऐतिहासिक निर्णय हो त्यो। त्यसमा असन्तुष्टि छैन।
भनेको त्यसले असन्तुष्टि थिएन त्यसो भए होइन? ल अब अन्तिम अन्तिममा छ कुराकानीको अन्तिम अन्तिममा पनि छौँ। अब अहिले फेरि राजनीतिमा एउटा तरङ्ग, रासोपाले जे कुरा पनि गर्छ खालि देशमा तरङ्ग मात्रै आउने काम गरिरहेछ, व्यवहारिक रूपमा केही पनि त्यसको प्रतिफल केही छैन भन्ने कुरा छ। तपाईँले कागजी रूपमा प्रधानमन्त्री घोषणा गर्नुभएको बालेन शाहलाई झापाबाट उठाइदिएर त्यो जुन तपाईँहरूको चाहिँ भित्री योजना चाहिँ बालेन शाहलाई चाहिँ त्यहाँबाट असफल पार्न पाए फेरि अर्को प्रधानमन्त्री अगाडि सार्ने अथवा रवि नै प्रधानमन्त्री बनाउने हो कि भन्ने पनि भित्रभित्रै चाहिँ योजना छ भन्ने कुरा छ। के हो यो हल्ला मात्रै हो कि खास के हो यो चर्चाकै लागि बालेन शाहलाई चाहिँ तपाईँहरू झापामा उठाउन खोज्दै हुनुहुन्छ?
त्यस्तो चर्चा सर्चा परिचर्चाको होइन। अहिले परम्परागत राजनीतिक पोलिटिकल सिन्डिकेटका मालिकहरूलाई हराउनुपर्छ। ती बादशाह भन्ने कागजी बादशाहहरू जो छन् नि, देखेका पात्रहरू होइन, ती बादशाहहरूलाई हटाउनुपर्छ।
भनेको केपी ओली तपाईँहरूको प्रमुख टार्गेटको रूपमा हो अब? केपी ओली तपाईँहरूको टार्गेटमा हो अब झापा 5बाट?
जबसम्म ती, मैले भन्दैछु, जबसम्म ती केपी ओलीको कोही छोड्दैन।
बालेन शाहको कुरा गर्दैछु म।
नेपालको परम्परागत राजनीतिक पोलिटिकल सिन्डिकेटरहरू जो छन्, ती पोलिटिकल सिन्डिकेटरहरूलाई कुनै पनि हालतमा तहस नहस गर्ने, तिनीहरूलाई निस्तेज गर्ने हो। कुनै पनि हालतमा
भनेको झापा 5बाट ओलीलाई रोक्ने जसरी पनि योजना छ तपाईँहरूको।
निश्चित रूपमा जनविरोधीहरूलाई रोक्ने हो, भ्रष्टाचारीहरूलाई रोक्ने नै हो, होइन, राष्ट्रघात गर्नेहरूलाई रोक्ने नै हो, राज्य संरक्षित अपराध गर्नेलाई रोक्ने नै हो।
बालेन नै हो लड्ने। 55-56 हजार चाहिँ जनताले मत दिएका केपी शर्मा ओलीलाई हराउन त्यति सजिलो छ? देशको चाहिँ ठुलो पार्टी नेकपा एमालेको अध्यक्षलाई हराउनु तपाईँ पूर्व प्रधानमन्त्री, त्यो पनि त्यति बेला मन्त्री भइसकेका मान्छेलाई।
अब आम हो त, आम नागरिकले तपाईँले भन्दा 54-55 हजारको मतदान मार्फत भन्नुभयो नि, 54-55 हजार मतदान गर्ने आम सचेत नागरिकहरूले अब मत हाल्दाखेरि अस्तिको जेनजी आन्दोलनको 76 जना युवाहरू बिर्सिँदैन हेर्नुहोस्, होइन?
भनेको झापा 5मा प्रतिस्पर्धा त्यसो भए देशव्यापी
प्रतिस्पर्धा उहाँहरूसँग प्रतिस्पर्धै हुँदैन नि, जनताले अनुमोदन गरेर पठाउँछन् सर्वसम्मत रूपमा।
ए भनेको प्रतिस्पर्धै हुँदैन।
त्यो
केपी शर्मा ओली र बालेन बिच यदि उम्मेदवारी भइहाल्यो भने प्रतिस्पर्धा हुँदैन त्यसो भए।
किन प्रतिस्पर्धा गर्ने उनीहरूसँग? जनताले परिवर्तन चाहेका छन्, मत परिवर्तन गर्न तयार छन्, जस मात्र चुनावको त्यो ब्यालेटमा जाने, ब्यालेटमा आफ्नो मत मार्फत क्रान्ति गर्ने सक्यो।
तर झापामा ओलीले गरेको विकासको कुरालाई त तपाईँहरूले अहिले फेसबुकमा जति नै रोइलो मचाए नि केही पनि हुँदैन भनेको छ नै।
देखिया छ त्यहाँको आम नागरिक, त्यहाँको
केपी शर्मा ओलीले भन्नुभएको छ, एकल सिफारिस पनि भइसक्नु भएको छ अहिले त्यही स्थानबाट फेरि चुनाव लड्नको लागि।
हो
तपाईँहरू चाहिँ ट्राई गर्दै हुनुहुन्छ, तपाईँहरू चाहिँ ट्राई गर्दै हुनुहुन्छ आफ्नो नेताहरूलाई, कहिले काठमाडौँ भन्नुहुन्छ, कहिले झापा भन्नुहुन्छ, कहिले विराटनगर भन्नुहुन्छ, के गरिरहनु भएको छ तपाईँले?
झापाका जनताहरूले, झापाका मैले अघि पनि भनिहालेँ तपाईँलाई, कुनै पनि हालतमा पोलिटिकल सिन्डिकेटरहरूलाई हराउने हो, जुनसुकै जहाँसुकै लडोस्, नेपालको 165वटै निर्वाचन क्षेत्रमा जुनसुकै ठाउँबाट लडे पनि तिनीहरूलाई हायलकार गर्ने हो, निस्तेज गर्ने हो, हराउने हो र जनताको जितलाई सुनिश्चित गर्ने हो।
सम्भव छ त्यो भने तपाईँले भने जस्तो सजिलो हुन्छ साजनजी।
सम्भव छ, सम्भव छ, सम्भव छ लोकतान्त्रिक प्रक्रियामा, सम्भव छ लोकतान्त्रिक प्रक्रियामा।
एकपल्ट सोच्नुहोस् न, 56-57 हजार मत तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई 79को निर्वाचनमा चाहिँ बहुमत दिएर, मतलब अत्याधिक मत दिएर जनताले त्यहाँबाट निर्वाचित गरेर प्रधानमन्त्री बनाए।
सुन्नुहोस् न,
त्यस्ता व्यक्तिलाई झापाको जनताले हराउँछन्? विकासका लागि हेर्नुहोस् त, भ्युटार त्यहीँ बनाएको छ, अनेक खालका चाहिँ विकासहरू भएका छन्।
त्यो टावरको हाइटमा बसेर कहिले त्यहाँको गरिबी हेरेका छन्, त्यहाँको भोकमरी हेरेको छ, त्यहाँको विकास समृद्धिको अवस्था, जनताको अवस्था हेरेको छैनन्।
तर जनता आज पनि ओलीकै पक्षमा छ नि त साजनजी।
त यो तपाईँलाई लागेको एउटा चाहिँ सुन्नु, तपाईँलाई लागेको एउटा
आगन्तुक रूपमा गएर लडेका चुनाव लड्ने व्यक्तिहरूलाई त अब पर्यटन टुरिस्ट खालको उम्मेदवारलाई त्यहाँको जनताले पत्ताउँदैनन् भन्ने कुरा छ क्या। टुरिस्ट हुन् बालेन शाह भनेको छ, टुरिस्ट।
हेर्नुहोस्, टुरिस्ट होइनन्, आम नागरिक, नेपाली नागरिक हुन्। त्यस कारणले गर्दा नेपाली नागरिकले 165वटै निर्वाचन क्षेत्र जुनसुकै क्षेत्रबाट पनि चुनाव लड्न पाउने कानुनी प्रावधान, संवैधानिक प्रावधान छ। त्यो प्रावधानलाई नै, कानुनी आधारलाई टेकेर नै हामी चुनाव लड्ने हो। त्यस कारणले टुरिस्ट भनेर जसरी भाषा निर्माण गर्न खोजिँदैछ यो गलत छ। हेर्नुहोस्, त्यस कारणले गर्दा मैले एउटै मात्र तपाईँलाई के भन्यो भने अब चाहिँ पोलिटिकल सिन्डिकेटरहरू, राष्ट्रघात गर्नेहरू, भ्रष्टाचार गर्नेहरू र लामो समयदेखि राज्यमा सत्तामा बसेर राज्य संरक्षित अपराधलाई संरक्षण गर्नेहरूलाई कुनै पनि ठाउँबाट उठ्यो भने हराउने हो, जनतालाई जिताउने हो। यति हो कुरा।
नयाँ सङ्गठन भइसक्यो, नयाँ संरचना बनिसक्यो। हेर्नुहोस् त, काङ्ग्रेसमा आज विशेष महाधिवेशन छ, गगन थापा पक्षमा भृकुटी मण्डप भरिया छ, भावी प्रधानमन्त्री गगन थापा।
आइहाल्छ, सुन्नुहोस् न, यत्रो तपाईँको चाहिँ 60-70 वर्षको लामो इतिहास बोकेको राजनीतिक पार्टीले होइन 10-12 हजारजना मान्छे जम्मा गर्न सकेनन् भने सुन्नु न, कति हो त?
ए 10-12 हजार मान्छे भृकुटी मण्डपमा 70,000 भन्दा माथि चाहिँ
70,000 त्यहाँ त्यत्रो ठाउँ छ, 70,000जना अट्ने ठाउँ छ त्यहाँ, कति अट्छन् त्यहाँ?
जनमत त देखियो नि। हेर्नुहोस् त, गगन थापाको पक्षमा जनमत रहेछ भन्ने त तपाईँहरूलाई पनि लाग्यो होला नि।
5-7 हजारभन्दा बढी अट्छन् त्यहाँ। जनमत होइन, सुन्नु न, पार्टीको दासत्व त्यहाँ आएका भने पार्टीको दासत्व मनोविज्ञानबाट ग्रसित मान्छेहरू मात्र आएका हुन्
तपाईँहरू त भन्नुहुन्छ गगन थापालाई पनि अब हाम्रो चाहिँ लिस्ट नम्बर 2 हो भन्नुभएको छ ओलीपछि। गगन थापाको सभापतिमा जाने हो भने रासोपाले 2/3 बहुमत ल्याउन सक्छ, अरे काङ्ग्रेसले 2/3 बहुमत ल्याउन सक्छ भनेका छन्, कार्यकर्ताहरू बोलिरहेछन्।
होइन। त्यो दिवा सपना मात्र, दिवा सपना मात्र हो त्यो।
भृकुटी मण्डलमा जानुहोस् न, त्यहाँका नेता कार्यकर्ताको आवाजहरू सुन्नुहोस् त।
दिवा सुनेको छौँ हामीले, दिवा सपना हो के, उहाँहरू अझै दिग्भ्रमित हुनुहुन्छ होइन।
ए भनेको काङ्ग्रेसले नयाँ सभापति गगन थापा पायो भने पनि केही हुँदैन।
जनतालाई के हुन्छ त? हिजो लामो समयदेखि उहाँहरू पार्टीकै नेतृत्व गरेर आएको, संसदमा अथवा चाहिँ सरकारमा रहँदाखेरि पनि कहिले जनताको आवाजलाई सम्बोधन गर्न सके?
निर्णायक भूमिकामा हुनुहुँदैन थियो नि त, निर्णायक भूमिका थिएन नि।
किन निर्णायक थिएन? किन निर्णायक? महामन्त्री भनेको निर्णायक भूमिका होइन।
सभापतिले त आफ्नो आफ्नो वर्चस्व कायम गर्नाले आज हेर्नुहोस् न, आजको अवस्था पनि उही छ, विद्रोह त गरेका हुन् नि त गगन थापाले,
सुन्नु न, महामन्त्रीले पार्टी सङ्गठनभित्र, सुन्नुहोस् न, पार्टी सङ्गठनभित्र महामन्त्रीले चाह्यो भने धेरै कुरा हुन्छ होइन।
विद्रोह गरेका हुन् कि गगन थापाले, आज पनि विद्रोह गरिरहेछन्।
अब त्यो त उहाँहरूको पार्टीभित्रको चाहिँ अब आन्तरिक असमझदारीको कारणले गर्दा हो होइन सबै कुरा। त्यस कारणले गर्दा उहाँहरूको विषयमा धेरै चर्चा गर्ने भन्दा पनि उहाँहरूले जे जति जस्तो सुकै भने पनि जनताले उहाँहरूलाई विश्वास गर्ने अवस्था छैन, किनकि
भनेको नयाँ काङ्ग्रेस बनेर आउँछ, सभापति गगन थापा भएर आयो भने पनि केही हुँदैन भन्नु खोज्नु भयो।
केही पनि हुँदैन, केही पनि हुँदैन, जनताले बुझिसकेका छन्। यो सबै अहिले काङ्ग्रेसभित्रको यो खेल भने के हो भने जनतालाई दिग्भ्रमित बनाउने, जनतालाई चाहिँ के हो भन्दाखेरि फेरि एउटा खालको गुमराहमा राख्ने एउटा प्रयास गरिँदैछ। हेर्नुहोस्, गुमराहमा राख्ने र हामी नौलो काङ्ग्रेस हो, नयाँ काङ्ग्रेस हो भनेर आइरहेका छन् होइन। स्याम्पेथी लिनको लागि जेनजी आन्दोलनलाई सम्मान गरिरहेका छन्, जसले चाहिँ जेनजी आन्दोलन हुनको लागि कारक तत्त्व हो। जो मान्छे, जो सङ्गठन, जो पार्टी जेनजी आन्दोलन हुनको लागि प्रमुख कारक तत्त्व हो नि, त्यही मान्छेले के भनिरहेको छ जनताको सेन्टिमेन्ट लिनको लागि जेनजी, पक्र्नुहोस् न, त्यही मान्छेले के भनेका छन्, जेनजी आन्दोलनलाई हामी सम्मान गर्छौँ भनेर भनेका छन् होइन।
अनि त्यही नेतृत्व खराब भयो भनेर त आज त्यो भइरहेछ साधनजी। नेतृत्वले गर्दा त्यो भयो भनेर त त्यो खालको चाहिँ आज विशेष महाधिवेशन गरिरहेछ नेपाली काङ्ग्रेसले।
नेतृत्वको छ, अनि आफै नेतृत्वमा बस्ने, आफै नेतृत्वमा बस्ने अनि फेरि त्यही कुराको आलोचना गर्न मिल्दैन। हेर्नुहोस्, त्यसको दायित्व, त्यसको जिम्मेवारी उहाँले लिनुपर्छ।
भने जति नै आत्मालोचना गरे पनि त्यो दोषबाट उन्मुक्ति हुन पाइँदैन।
त्यो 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 चाहिँ कस्तो अपराध हो भने त्यो अक्षम्य अपराध हो। अब जनताले क्षमा दिँदैनन्, जनताले त्यसलाई कारवाही गर्छ।
भनेको
जनताले त्यो कारवाही भनेको अबको मतदान मार्फत सबक सिकाउँछ। हेर्नुहोस्,
फागुन 21 पछि एकल्प एउटा विकल्प भनेको रासोपा मात्र हो। त्यसो भए तपाईँहरूको भनाइमा
फागुन 21 गतेपछि यो देशको बागडोर राष्ट्रिय स्वतन्त्र पार्टी र जनताको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले नेतृत्व गर्छ। हेर्नुहोस्।
हस्, यो महत्त्वपूर्ण कुराका लागि धन्यवाद।
हस्, thank you so much.